खै कस्तो रहेछ श्रीमान?
के भनेको त्यस्तो?
यति मोटाएर।
मोटाउनु भएछ?
बोल्नु बोल्नु,
बुढा बन्ने पाला आयो भन्नु न।
हँ?
चिनेको होइन र?
चिनेन उतिखेर त पातालो अर्को मोटा हुङ्ग भएको।
मोटाउनु भएछ श्रीमान?
एकछिन बोल्न मन लाग्यो भन्नु, अलिकति बोल्नु त ल, अलिकति म भोल्युम सुस्त भएछ ल, अब चर्को भयो ल।
घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई?
सबै होलान्, छोरा छोरी, आमा बा।
छोराछोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि?
तिनटै थिए।
तिनवटा थिए?
छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालको थिए।
छोरी 1 सालको सानो थिए। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छैन। सानोले त चिन्दिने, ठुलालाई त अलि याद होला नि आमा।
ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला भन्नुहुन्छ है दिदी। साउदीमा विगत 16 वर्षपछि चाहिँ आफ्नो परिवार खोज्दै नेपाल आइपुग्नु भएको एकजना कमला बिक दिदीसँग हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार हजुरलाई।
नमस्ते।
हजुर साउदी जानुभएको 16 वर्ष भयो है?
16 वर्ष भयो।
पहिला कहिले जानुभएको थियो याद छ तपाईँलाई?
छ, मङ्सिरको 7 गते गएको,
मङ्सिरको 7 गते कुन वर्ष जानुभएको थियो?
चैतमा गएको।
होइन, साल थाहा छ?
मङ्सिर साल थाहा छैन, गते त गएको।
साल थाहा छैन है। अनि 16 वर्षपछि बिचमा आउनुभयो कि आउनु भएन घरमा?
आइन आइन आइन, 2 सालसम्म पैसा पठाएको, फोन गरेको।
एकचोटि नै आउनु भएन? ए 2 सालसम्म पैसा पठाउनु भयो, त्यसपछि एकचोटि पनि आउनु भएन।
आइन,
अहिले घर परिवार कस्तो होला त्यस्तो लागेको छ कि छैन हजुरलाई? के छ?
लागेको छन् कि छैनन् थाहा छैन।
छन् कि छैनन् थाहा छैनन् है। तपाईँको श्रीमानसँग त हाम्रो रेगुलर कन्ट्याक्ट भइरहेको छ आजबाट, आज बिहानबाट होइन? घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई?
सबै होलान्, छोरा छोरी, आमा बा।
छोराछोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि?
तिनटै थिए।
तिनवटा थिए?
छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालको थिए।
छोरी 1 सालको सानो थिए। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छैन। सानोले त चिन्दिने, ठुलालाई त अलि याद होला नि आमा।
ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला भन्नुहुन्छ है दिदी। अब घर जान कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ, कतिको इच्छा छ?
इच्छा छ, भेट्ने मन छ।
भेट्न मन छ है। तपाईँ के आँटले आउनुभयो दिदी? जस्तो तपाईँ साउदीमा यत्रो वर्ष बस्नु भएको छ होइन, तपाईँले भन्नु, उहाँको श्रीमानको पनि फोन आएको छ, ल
ए श्रीमानको फोन आयो हेर्नु त एकचोटि, त्यतिखेर बोलाइदिनु त, हेर्नु भिडियो कल हेर्नु भने।
भिडियो कलमा कुराकानी गर्नुहोस्।
बाई।
बाई किन गर्नुभयो श्रीमानले?
के भनेको त्यस्तो?
यति मोटाएर।
मोटाउनु भएछ?
बोल्नु बोल्नु,
बुढा बन्ने पाला आयो भन्नु न।
चिनेको होइन र?
चिनेन उतिखेर त पातालो अर्को मोटा हुङ्ग भएको।
मोटाउनु भएछ श्रीमान?
एकछिन बोल्न मन लाग्यो भन्नु, अलिकति बोल्नु त ल, अलिकति म भोल्युम सुस्त भएछ ल, अब चर्को भयो ल, ल बोल्नु, अलि राम्रोसँग बोल्नु त।
हेरेर बोल्नु न।
हेलो,
केटाकेटी सन्चै छन् भन्नु सोध्नु।
हेलो, केटाकेटी सन्चै छन्?
केटाकेटी सन्चै छन्, कोही 10मा पढ्छन्, कोही बिहा गरेर छोरा पाएका छन्, कोही इन्डिया छन्। कोरोनालाई फोन गरेर भनिदिएको त लौ बाबा, मेरो त हातमा खुट्टा भ्याइमा छैन, मम्मी आएको भएर म पनि आउँछु तिहार मान्न भन्दै थिएँ है।
छोरा आउँदै हुनुहुन्छ अरे।
अहिले जानकी स्कुलबाट आउँदै थिएँ अब
कतिमा पढ्छ?
10मा
म जाँदा 1मा पढ्थेँ।
ए तपाईँ एकमा पढ्थे है?
एकमा पढ्थेँ अरे बुवा, 9 महिनाको छोडेर गएको के कुरो थियो? एकमा पढ्ने हो?
1 सालकी थिएँ। छोरा छोरी एक एकमा पढ्थे।
होइन, 9 महिनाको थियो, 9 महिनाको। मैले त घर पनि बनाएको छु।
घर पनि बनाउनु भएको छ अरे।
घरै यही छ।
कति वर्षपछि देख्नुभयो दिदी?
मैले 16 वर्ष
ए 16 वर्षपछि है एकैचोटि।
एकैचोटि।
ए हाम्रो घरतिर
खेतबारी यही छ घर।
यता हेर, यति गरेछ नि यहाँ त तिनी एक्लै आउनु त चिन्न पनि सक्दैनौ। ए देख्यौ?
देखेँ।
अनि कहिले त आएको?
आज 6 दिन भयो।
अनि किन त थाहा छैन आफ्नो गाउँको नाम ठेगाना थाहा छैन?
बाटो बन्द भएर
थाहा नभएर त।
यहाँ जम्मैले माया मारेर जम्मै गाउँ हाई हाई भएछ।
आमा नि त्यहीँ छिन्।
आमा पारी हुनुहुन्छ? छोरा थियो ससुराको?
कसको?
जम्मै खुसी भएछन्।
हुन्छ, पछि कुरा गरौँला है दाइ। अब हामी यहाँ मिडियामा उहाँको
हुन्छ, धन्यवाद छ हजुरलाई, भिडियो कल गराइदिनु भयो, देखाइदिनु भयो।
ल श्रीमतीसँग हजुरको भोलि भेट भइहाल्छ।
होइन गाडीवाला हो सर,
हजुर कुरा भयो।
मेरो कान्छो बाबु छोरा हो। आज राति कुटेर पुग्छ, भोलि त्यसमा पठाइदिनु, चढाएर पठाइदिनु
तपाईँले धेरै मोटाउनु भयो अरे, श्रीमतीले चिन्नै गाह्रो भयो अरे।
ए हो र? ए के गर्ने अब, त्यो मजा धेरै म देखेर होला नि त सर।
अनि विदेश हजुरले पठाउनु भयो होइन र, सल्लाहले जानुभएको होइन र?
सरकारले भन्नाले सर जबरजस्ती हो सर, मान्छे अनि मना गरेको, यहाँ मैले पनि मना खाना लाउनलाई केही दुःख थिएन त्यतिखेर सर।
ए अँ
म जान्छु त जान्छु भनेर 9 महिनाको बच्चालाई छोडेर गएर अब 1-2 वर्षसम्म त कन्ट्याक्ट भएको, त्यहाँबाट सम्पर्क बिन भयो सर।
हजुर।
अब त्यही हो सर।
ए हस्, ठिक छ। जे आफ्नो परिवार सम्झेर आउनु भएको छ उहाँ। अब अलि सोझी भएको भएर उहाँ आउनै नमिलेर नआउनु भएको रहेछ कि।
पैसा त लुटपाट भइसक्यो, कोही बात छैन, मान्छे आएर राम्रो खुसी छु म।
दिलाइयो भनेर भन्नु न।
हो ठिक छ, ठिक छ। पैसा त्यो दिलायो, यहाँ लुटपाट भएको पैसा त उहाँले पाउनुभयो नि।
हजुर
ए उहाँको यहाँ नेपालको त दिलायो, अब विदेशको के हो थाहा छैन। विदेशको त तलब अहिलेसम्म 16 वर्षको लिने बाँकी छ अरे, दिएको छैन अरे।
हजुर
अब यहाँको चाहिँ यहाँ उताबाट अलिकति बाटै खर्च दिएर रहेछ,
हजुर हजुर।
त्यो पैसा चाहिँ हामीले दिलाइयो कि जसले मान्छेले खाइदिएको थियो त्यो मान्छेलाई हामीले भेटेर पैसा फिर्ता माग्न लाग्यो नि त।
ए ल ल, धन्यवाद सर, धन्यवाद, धेरै धन्यवाद सर।
ल है त, हस् हस् हस्।
हजुर हस् सर, हस्।
ल यता कुरा
ल हुन्छ सर। के भन्नु त्यो गाडीवालाले के भन्नु सर?
ए आएर भेट्छु भन्नुभयो।
मेरो कान्छी बाबुको छोरा हो,
अँ
पछि कुरा गरौँ न।
म बस्छु आज काठमाडौँको नम्बर छ, राति कतिखेर पुग्छ।
ल पछि कुरा गर्नु है त हजुर।
हस् सर, हस्।